हेलो नमस्ते कन्निचिवा। मम्मी पनि भन्नु न हौ।
हेलो नमस्ते कोनिचिवा।
म शिला चामलिङ राई, तपाईँ को हो मम्मी?
म सविता राई, शिला चामलिङको मम्मी।
मेरो हामी चाहिँ तपाईँहरूलाई धेरै धेरै स्वागत गर्दै आज कहाँ लाँदैछौँ?
स्वागत गर्दै आज लुङ्गी किन्ने ठाउँमा, साडी लुङ्गी किन्ने ठाउँमा जाँदैछौँ।
तपाईँहरूलाई आज चाहिँ हामी चाहिँ जापानिज साडी र जापानिज लुङ्गी किन्न गइरहेछौँ। फेरि अब जापानिजहरूले साडी लाउँछ र भन्नुहुन्छ होला, त्यस्तो होइन कि थानको कपडा हुन्छ क्या साडी बनाउने, अनि त्यो चाहिँ मिटरको हिसाबमा किन्नुपर्छ। साडीको लागि कति मिटर चाहिन्छ मम्मी?
खै यहाँ फोटो खिचौँ न,
भन्नु न, यहाँ फोटो खिच्ने अरे मम्मी। वा ल राम्रै आयो। मम्मी साडीको लागि कति मिटर चाहिन्छ?
बाबुलाई फोटो खिच।
बाबु चाहिँ उता अगाडि जाँदै हुनुहुन्छ, बाबु र छोरा चाहिँ। भन्नु न क्या ए मम्मी चाहिँ कति मिटर चाहिन्छ साडी?
ला त्यो गर्नु पर्दैन।
भन्नु न, साडीको लागि 13 हात, 13 हात किन्ने हो होइन?
13 हात, 13 हात, 13 13 हात नाप्छु अनि कति हुन्छ?
13 हात नापेर त्यसलाई चाहिँ कति मिटर हो त्यसमा काउन्ट गर्ने, अनि त्यसरी त्यसलाई चाहिँ साडी बनाउने हो होइन? यिनीहरूले चाहिँ जापानिजहरूले चाहिँ खै
तेरो हात चाहिँ अहिले फेरि कसरी नाप्ने हो? बुझ्छ त्यहाँनिर।
यस्तो यस्तो गरेर नाप्छु अनि त्यो नापेर अनि त्यहाँ कति मिटर हुन्छ त्यो
एक हातको कति हो?
खै के थाहा त नि। अनि
होइन, सुरुमा 13 हात नाप्छु अनि 13 हात अनि तल माथि त भइहाल्छ।
ल अनि अब फेरि जापानिजले साडी लाउँदैन भन्नु होला होइन, त्यही हो, त्यो मम्मीले 13 हात नापेर त्यसलाई मिटरमा काउन्ट गरेर लिने अरे।
तिनीहरूले चाहिँ के गर्छ साडीको कपडा चाहिँ फेरि
साडीको कपडाहरू बनाउँछ नि, फेब्रिकहरू युज गर्छ नि त। अनि लुङ्गी चाहिँ ठ्याक्कै लुङ्गी नै पाउँछ होइन?
साडी हेर न उसमा गुगलमा सर्च गरेर हेर कति चाहिन्छ भनेर साडीको लागि।
लुङ्गी चाहिँ ठ्याक्कै लुङ्गी नै पाउँछ, तर त्यो चाहिँ यिनीहरूले चाहिँ अर्कै जापानिजहरूले चाहिँ अर्कै के सिलाउँछ सिलाउन चाहिँ, तर लुङ्गी चाहिँ ठ्याक्कै लुङ्गी नै पाउँछ है।
13 हात हो, हामी ती नाप्छौँ। के अरे अरूले ल्याएको साडी चाहिँ चोलो निकाल्दा 13 हात निकालेर अनि चोलो निकाल्छौँ।
त्यो पसलमै, पसलको नामै लुङ्गी पसल हो कि, मिहामा लुङ्गी। अनि हामी चाहिँ त्यहाँ आज जाँदैछौँ, अब जापानिज साडी र लुङ्गी देखाउँछौँ तपाईँहरूलाई। सो मेरो च्यानललाई अन्तिमसम्म, सरी मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। म मोटाएर एकदमै धेरै मोटाएको छु।
त्यहाँ चाहिँ उसमा त्यो यसमा बोक्ने ल्याऊ कि ल्याएनौ?
ला ल्याएन त, बाउ छोरा अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। अब हामी चाहिँ आज त्यहाँ चाहिँ आफ्नो गाडी नलगेर यहाँ लोकल बस अनि ट्रेनमा जाँदैछौँ, किनभने त्यहाँसम्म त्यतातिर चाहिँ पार्किङ एकदमै छैन, छैन भन्नाले छँदैछ, एकदम एक्सपेन्सिभ छ नि त पार्किङ। त्यही भएर हामी चाहिँ बस अनि ट्रेनमा जाँदैछौँ। सो हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सो गाइज अहिले चाहिँ हामी यहाँ बस वेट गरिरहेको छौँ। यहाँ बस आउँछ, बस चढेर जाने हो। हावा चल्यो सरे। बोजूलाई चाहिँ फेरि नातिको यति माया लाग्छ, यति माया लाग्छ, छिसिक्कै केही हुनु हुँदैन। आमामामामामामामा छिसिक्कै
चिसो लाग्दैन मम्मी, गर्मी पो हुन्छ त।
उयो हो के अरे उयो
पो त हौ, छिसिक्कै। ऊ गाडी आयो है, लु गाडी आयो।
गाडी गाडी गाडी
भयो।
हामी चाहिँ स्टेसन आइपुग्यौँ, खासिवा स्टेसन। हाम्रो मामु मम्मी साडी किन्ने कि लुङ्गी किन्ने? ऊ हेर्नु यो टोकियो, ए होइन टोकियो होइन, यो कहाँनिर रहेछ, खासिवा नै हो यो। मम्मी अस्ति हामी गएको ठाउँ यही त हो नि, ट्युलिप हेर्न गएको थियौँ नि, यही त हो नि। सो गाइज अहिले चाहिँ हामी ट्रेन स्टेसनमा आइसकेको छौँ, ट्रेन वेट गरिरहेको छौँ। यसरी कति लामो छ यो ट्रेन, आमामामामामामा कहाँसम्म। छैन तपाईँलाई यति लामो छ, 15वटा जोडेछ।
15वटा जोडेको, 15वटा। यो पनि 15।
कसरी थाहा भयो 15वटा भनेर?
यहाँ हेर न कति होसियारो छ भनेको।
ए यहाँ लेखेको हुँदो रहेछ नि त।
अनि कुन नम्बरमा हामी चढ्दैछ?
ए 10 नम्बरमा, 10 नम्बर।
10 भनेको त्यही।
ए उठेछ त छोरा त,
अघि नै उठेको।
सानो उठेको। कहाँ हिँडेको तिमी सानो, कहाँ हिँडेको?
डेटिङ भने डेटिङ।
आमामामामा अघि उठेछ नि। उएनोमा रहेछ। ल जाउँ। हामी आमा छोरी ट्राभल गर्दैछौँ। है छ्यामा कति राम्री भएर आउनुभएको, आमा कस्तो स्लिम हुनुभएछ। छ्यामा, छ्यामा नमस्ते।
भाग्यमानी। म पनि छोरा मात्रै छु होइन, आउनु भएन क्या दुईजना।
म त परबाट
चिन्नु भयो
नानीलाई चिनेको, अनि फेरि जापानिज के हो कि के हो भन्छु
जापानिज।
मोटा रहेछ।
है।
आमा कस्तो दुब्लाउनु भएछ हौ, अहिले त दुब्लाउनु भएछ।
होइन म होइन म त अनि फेरि राम्रो हेर्छु होइन, म हेरिराखेको हुन्छु।
लु हाई,
म त अचम्म लागेको छ, यत्रो होचो होचोमा फुलेर।
यत्रो फुल अरे मम्मी, फुल्छ तपाईँले देख्नु भएको छैन।
नेपालमा फुल्दैन नि,
आमा घाम भयो, घाम भयो, आमा आमा घाम भयो।
ए घाम भयो घाम भयो घाम भयो, केही हुँदैन
ऊ साथी हेर्दै
केही हुँदैन हौ, केही हुँदैन।
नाति राजा है।
नाति राजा। अब मम्मीलाई जापान कस्तो लाग्यो भनेर कतिचोटि सोध्नु है।
लु परेको छैन सोध्नु।
अब यहाँबाट यसरी जानुपर्छ।
हो,
यहाँ बाटो क्रस गर्ने।
यति आउँदैछ है।
हजुर, सेम नेपाल जस्तै कपडा यस्तो गरेर बेचेको है। अब चाहिँ आइपुग्न आइपुग्न लाग्यौँ है लुङ्गी पसल। यो सियो ए धागोहरू कत्रो मोटो मोटो धागोहरू, बटम। पसल चाहिँ बन्द रहेछ है।
हो,
पसल त बन्द पो रहेछ। यही हो के, यही हो, यही।
के
ए हो त
क्यु के होला सायद, अहिले ब्रेक टाइम होला जस्तो लाग्यो मलाई चाहिँ।
होइन त लेखिरहेको गोवा।
ब्रेक टाइम हो। ए आज बुधबार त बन्द रहेछ है गाइस, पसल त बन्द रहेछ। उसमा हेरेर नेटमा हेर्दाखेरि चाहिँ ओपन भनेर देखाएको थियो, त्यस पछाडि बन्द रहेछ।
फोन गरेर नआइकन हुँदैन।
गुगलमा हेर्दाखेरि चाहिँ, गुगल म्यापमा हेरेर आउँदाखेरि चाहिँ ओपन अनि क्लोज चाहिँ 4:30सम्म भनेर लेखेको थियो।
फोन गर्न मिल्दैन, त्यहाँ के लेखेको छ?
अह बन्द, आज बन्द छ भनेर लेखिरहेको छ, यहाँ लेखिरहेछ। ए यासुमी छुट्टी आज बुधबार। कस्तो टेन्सन भयो, लुङ्गी त पाइएन। त्यहाँ अब पहिले आउँदाखेरि चाहिँ खुल्ला थियो, अब त्यो लुङ्गी पसल मात्रै थाहा छ। अब हामी चाहिँ यता अरू पनि पसल छ कि भनेर खोज्दै खोज्दै हिँडिरहेको छौँ। Let's see. Guys, हामी त खोज्दा खोज्दा लुङ्गी पसल ठ्याक्क त्यो चाहिँ लुङ्गी नै को थियो हु, मिहामा लुङ्गी नै लेखेछ नि, हेर्नु त, किमोनो लुङ्गी मिहामा भनेर लेखेछ नि, नामै लुङ्गी हो क्या, लुङ्गी पसल बन्द छ। अब के पो गर्ने होला, अरू ठाउँ त खोइ देखिनँ हामीले त लुङ्गी पसलै खोज यति माथिदेखि हेर्दै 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 आएको। के गर्ने अब, खोइ साडीको कपडा पनि देख्दिनँ त हौ, कहाँ पो देखेको थियो, साडी पसल पनि देख्दिनँ, तनाव भयो।
पछाडि पनि
फेब्रिक कस्तो राम्रो आएको छ।
होस्
मम्मीले चाहिँ यहाँ साडीको लागि कपडा हेर्दै हुनुहुन्छ।
राम्रो छ राम्रो रहेछ।
यो पोल्का डटवाला चाहिँ पुरानो डिजाइन अरे, योहरू छ, कस्तो राम्रो के क्वालिटी के यो,
खै यो तानौँ त, यो
म तानिदिन्छु छोड्नु।
ल तान्दिनँ।
यो पनि राम्रो छ दिदी कलर।
कस्तो राम्रो यो, वाउ मम्मी, कपडाको क्वालिटी पनि कस्तो राम्रो के, क्वालिटी त सबै राम्रै छ। कस्तो राम्रो बुट्टा पनि, लु पिङ्क कलर
मलाई पनि मन पर्यो।
साडी लाउने खालकै कपडा छैन यहाँ यस्तो।
यो त सिलाउँछ नि,
होइन।
त्यो उयो हाल्छ नि, के भन्छ अँ यो उयो होइन, उयो गर्छ दिदी, पिको गर्छ नि पिको।
यो त काट्ने हो नि त नि मम्मी, यहाँदेखि होइन र?
कपडा त राम्रो हो,
कस्तो राम्रो बुट्टा पनि कस्तो राम्रो के,
यस्तो हुँदैन नि साडीको, तल सबै सिलाएको हुन्छ, सब उयो हुन्छ नि,
यता अर्को साइडमा हेर्नु न त, यसको अर्को साइडमा बन्द छ कि
हुँदैन यस्तो छ, हुँदैन
दुई साइड नै त्यस्तो रहेछ।
पिको गर्नु मिल्छ होला नि दिदी।
होइन, पिको गर्दैन नि साडीमा, तलको र माथिकोमा पिको गर्दैन हो।
ए फेरि यस्तो चाहिँ हुन्छ होइन मम्मी साडीमा? यो चाहिँ हो, यो चाहिँ।
हो, त्यस्तो चाहिँ हुन्छ।
त्यसो यतातिर हेरौँ न त, अरूतिर लिनु न हौ मम्मी छ हिँडिहाल्ने।
लु भयो भयो भयो, लु हिँडिहाल्ने, लु भयो।
लिनुहोस् न दिदी, साँच्चीकै लिइहाल्नुहोस् न त।
लु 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 नलिने अरे अनि हेर्नु न मम्मी कस्तो क्या तपाईँ चाहिँ जी।
यता पनि छ नि हेर्नु त, तल पनि छ।
ज्वाइँलाई उहाँ नानी हजुर,
पिको गर्नु मिल्छ दिदी, पिको गर्नु मिल्छ, साँच्चीकै मिल्छ। यहाँ नभए नेपालमा मिल्छ, गरिदिन्छ।
अन्त
पिको गरेको तल माथि पिको हो। लु मैले माने, हिजो मान्दैन, त्यो कपडा खोलिदिँदा पनि रुँदैन,
कुरा यसको अब पेटमा जस्तो हुन्छ आमा त्यस्तै हुन्छ अरे भन्छ।
लगाइदिँदा पनि रुँदैन, त्यो टोइलेट साफ गरिदिँदा पनि रुँदैन। चिसो पानीले गरौँ कि तातो पानीले,
पुरा हाम्रो छोराको वरण हुँदैछ है, यहाँ चाहिँ पुरै वरण हुँदैछ, बोजूलाई वरण सुन केही गर्दा रुँदैन भन्दै हुनुहुन्छ।
तातो पानीले पखालिदिए पनि चिसो पानीले पखालिदिए केही रुँदैन। त्यति चाहिँ भोक लाग्दा र निन्द्रा लाग्दा मात्रै हो।
कोहीदेखि उहाँकै भएर रुन थाल्छ अनि थाहा पाइदिन्छ।
हिजो फोटो खिच्न गएको रुन्छ होला मान्दै होला भनेको त आफै।
ए क्यामराम्यानलाई हाँसिदिएर।
हो
अब चाहिँ हामी जानुपर्छ होला, थाक्यो।
जाने हो।
मम्मीलाई साडी देखाउँदा देखाउँदा हैरान, मन परेन, लुङ्गी पनि भेटेन।
अब यसलाई भोक लाग्ने बेला पनि भयो।
अब बाबुलाई भोक लाग्ने बेला भयो, अब घर जाऊँ है, अब घर जानुपर्छ।
लु है आमा, भयो नानीलाई, लु नानीलाई, लु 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 जाउँ जाउँ जाउँ,
हिजो आज बेकार भयो नि।
ल ल ल ल ल। अँ हौ कस्तो
आराम गरेको हो। लु नानी, नानीलाई भोक लाग्ने बेला भयो।
हजुर, ल जाउँ। गाइज यस्तो फन्नी भयो, दुःख मात्रै पाइयो, लुङ्गी पसल बन्द। मम्मीलाई एक रति केही साडीहरू केही मन परेन, कहीँ मन परेको नि खोइ के के भयो अरे, त्यो तल साडीको छेउछेउको खोइ के भएन अरे। हे भगवान्, थाकेर आयो। आजको भ्लग यस्तै भयो है, कहिलेकाहीँ सोचेको कुरा पुरा हुँदैन, यस्तै हो। सो गाइज आजको हाम्रो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। नेक्स्ट टाइम फेरि भेट हुनेछ, तबसम्मको लागि बाई बाई।